धुर्मुस जतिको क्षमता भएको र नेपालको लागि चाहिँ केही गर्छु है, गरेर मर्छु भनेर हुटुटी भएको मान्छे नेपालमा 10 जना मात्र भयो भने नि नेपाल बन्नलाई केही टाइमै लाग्दैन।
यो धुर्मुसलाई त अनि केपी ओलीको सरकार हुँदै नि 15 करोड त निकासा गरेको अरे त बजेट।
नेपालीले कस्ता कस्ता मान्छेहरूलाई त बचाएर लिएर आएको छ भने आज एउटा कलाकार जिउँदै मरिरहँदा बचाउन नसक्ने हुन्छ र?
जो रुखलाई काटिन्छ भन्छन् नि है, नेपालमा त्यही भए हो कि है। जसले गर्न खोज्छ नि त्यसलाई चाहिँ पल्टाइहालिन्छ कि होइन, लडाइहालिन्छ कि मारिहालिन्छ कि हाम्रो नेपालमा।
रेणु दाहालले चाहिँ भोलि होइन यो फेरि अख्तियारले उनलाई चाहिँ मुद्दा मामुलो गर्छ, भोलि फसिन्छ भनेर चाहिँ अहिले यो वितरण नगरेको अरे, धुर्मुसको हातमा नदिएको अरे।
एउटा कलाकार दिन प्रतिदिन मरिरहेको छ, ऊ जिउँदो लास भएर हिँडिरहेको छ, ऊ न्यायको पर्खाइमा बसेको छ। अनि मान्छेहरू भन्छन् गाडी चढ्यो, जुत्ता यति लगाएको लगायो।
धुर्मुस जतिको क्षमता भएको र नेपालको लागि चाहिँ केही गर्छु है, गरेर मर्छु भनेर हुटुटी भएको मान्छे नेपालमा 10 जना मात्र भयो भने नि नेपाल बन्नलाई केही टाइमै लाग्दैन कि। नेपाल यसरी विकास हुन्छ नि है। गरिब मुसहरहरूको लागि त्यत्रो गाउँ बस्ती नै बसायो है, घर बनाइदियो, अनि भूकम्प पीडितलाई त्यति सहयोग गर्यो, अनि क्रिकेट स्टेडियम बनाउँछु भनेर क्रिकेट प्लस फुटबल होइन भलिबलदेखि लिएर सबैको कभर्ड हल बनाउँछु भनेर चाहिँ उसले गल्ती गरे हो कि होइन। उसले क्रिकेट र फुटबलको मात्र बनाएको भए पनि है, उसले 2-3 वर्ष अगाडि नै त्यो स्टेडियम बनाएर होइन नेपाली खेलाडीहरूलाई हस्तान्तरण गर्थ्यो होला कि। त्यति क्षमता भएको मान्छे हो कि। सोझो रुखलाई काटिन्छ भन्छन् नि है, नेपालमा त्यही भए हो कि है। जसले गर्न खोज्छ नि त्यसलाई चाहिँ पल्टाइहालिन्छ कि होइन, लडाइहालिन्छ कि मारिहालिन्छ कि हाम्रो नेपालमा। अनि उसलाई झुटा मुद्दा लगाउने, ह्यान त्यान गर्ने है, पार्टीका झलैहरूले होइन अनेक गर्छन् के त्यस्तो मान्छे होइन। किनकि पछि त्यस्तो मान्छे राजनीतिमा आयो भने त होइन सिधै प्रधानमन्त्री बन्छ, आफूले खान पाउँदैन भनेर। यस्तो क्षमतावान मान्छेलाई होइन यति कमजोर बनाइदिए नि होइन, मानसिक र होइन शारीरिक रूपमा है यति कमजोर छ नि है। फोटो भिडियोमा है यहाँ हेर्न सक्नुहुन्छ तपाईँले फोटोमा है, कस्तो मान्छे थियो है, कस्तो बनाइदियो है। सलाम छ यार नेपालका होइन, हामी नेपालीहरूलाई है, नेपाल सरकारलाई र भरतपुर महानगरपालिका जसले चाहिँ धुर्मुसेले सुरु गरेको स्टेडियमलाई चाहिँ आफूले बनाएको भनेर क्रेडिट लिइरहेको छ है। यदि धुर्मुसेले होइन त्यो स्टेडियम सुरु नगरेको भए होइन कसैको बाउले पनि होइन दिमागमा होइन खेलाडीहरूको लागि नेपालमा क्रिकेट स्टेडियम फुटबल स्टेडियम बनाउनुपर्छ भनेर चाहिँ कोही माइकालालले पनि सोच्दैन क्या है। उसले सुरुवात नगरे भए चाहिँ होइन अहिलेसम्म यतिको प्रगति हुन्थेन क्या। यो कुरा चाहिँ लेखेर राखेको हुन्छ क्या। 5-5 वर्षसम्म है त्यो ऋण बिना आएको लागि सिंहदरबार धाइरहेछ कि, रेणु दाहालको भरतपुर महानगरपालिका धाइरहेछ कि है। कि उनीहरूको सम्झौता भइसक्यो ल भरतपुर महानगरपालिकालाई होइन महातत्मा यो बन्ने भनेर होइन, बाँकी सबै ऋण तिर्ने भनेर चाहिँ है काम त भएको छ नि त यार होइन। कस्तो भएको क्या हामी होइन, आँखा फुटेका हो कि हामी नेपालीहरू, नेपाल सरकार है। मार के होइन यस्तै यस्तै मान्छेलाई मार अनि देश अनि सोमालिया हुन्छ।
यो धुर्मुसलाई त अनि केपी ओलीको सरकार हुँदै नि 15 करोड त निकासा गरेको अरे त बजेट होइन। अनि यो भरतपुर नगरपालिकाले रोकेको छ भन्ने कुरा छ होइन। अनि उनलाई 18 लाख ऋण लागेको 15 लाख चाहिँ केपी ओलीले निकासा गरिदिइसकेको छ अरे। त्यो अहिलेको अर्थ मन्त्रालयबाट पनि त्यो बजेट गइसकेको छ अरे भरतपुर नगरपालिकामा है। तर धुर्मुसको हातमा परेको छैन अरे। अब उनले त व्यापारीहरूसँग सामान लिएको ऋण छ अरे होइन। अनि किन नपरेको भन्दाखेरि चाहिँ फेरि अहिले भरतपुरको नगरपालिकाको चाहिँ मेयर रेणु दाहालले चाहिँ भोलि होइन यो फेरि अख्तियारले उनलाई चाहिँ मुद्दा मामुलो गर्छ, भोलि फसिन्छ भनेर चाहिँ अहिले यो वितरण नगरेको अरे, धुर्मुसको हातमा नदिएको अरे। यो उनको फाउन्डेसन आधिकारिक छैन भन्ने यस्तै एकजनाले कुरा गरिरहेका थिए होइन। अनि यदि त्यस्तो लाग्छ भने त्यो ऋण तिर्दै भयो नि त, उनीहरूलाई के को आपत पर्छ जस्तो लाग्दैन है मलाई। हुन त भोलि अप्ठ्यारो पर्छ भनेर सोच्नु राम्रो कुरा हो रेणु दाहालले होइन। भोलि अर्को सरकार आउँछ, उनीहरूकै मात्रै हुँदैन, भोलि अर्को मेयर आउँछ, अर्को सरकार आउँछ। तर अब केपी ओलीले त निकासा गरिदिएर त त्यहाँ पुगिसकेछ नि त अर्थ मन्त्रालयबाट होइन। अनि उनलाई त त्यस्तो आपत पर्छ जस्तो लाग्दैन मलाई होइन। अब कानुनी कुरा के के होला उनले बुझेर चाहिँ अप्ठ्यारो परेको हो कि अब त्यो रकम फेरि काठमाडौँ नै पठाइदिनु लागेको छ अरे केन्द्रमा नै भन्ने कुरा गर्दै थिए एकजनाले होइन। यो यता र उति डुलाउनु, एउटा मान्छेलाई जिउँदै मार्नु भन्दा चाहिँ नि होइन बाटो सल्टाइदिए हुँदैन। उनले पनि खाएर घर बनाएको होइन, कलाकार हुँदै घर गाडी जोडेका मान्छे हुन् होइन, भ्रष्टाचार गरेको होइन भन्ने प्रुफ भइसक्यो भन्ने कुरा छ। एउटा मान्छेलाई कति अल्लार्ने, यताउता फाइल बोकेर हिँडेका छन् बिचरा है। अब चाहिँ धुर्मुसले पनि नि बरु कलाकारतिरै लाग्ने, अब यस्तो काम छोडिदिनुपर्छ।
हामीले धुर्मुसलाई बचाउन सकिँदैन त? अवश्य पनि सकिन्छ। नेपालीले कस्ता कस्ता मान्छेहरूलाई त बचाएर लिएर आएको छ भने आज एउटा कलाकार जिउँदै मरिरहँदा बचाउन नसक्ने हुन्छ र? अन्तर्राष्ट्रिय स्तरमा आज हाम्रा लाखौं कलाकारहरू छन्, उनीहरूले पनि सहयोग गरे अनि सम्पूर्ण नेपाली जनता परदेशमा भएका, देशमा भएका सबैले आफूले जति सकेको उति सहयोग गरे भने अवश्य बचाउन सकिन्छ। अनि हामी किन ढिला गर्ने त? अनि हामी किन त महानगरले पैसा दिएन भनेर कुरेर बस्ने त? एउटा कलाकार दिन प्रतिदिन मरिरहेको छ, ऊ जिउँदो लास भएर हिँडिरहेको छ, ऊ न्यायको पर्खाइमा बसेको छ। अनि मान्छेहरू भन्छन् गाडी चढ्यो, जुत्ता यति लगाएको लगायो। हामीलाई थाहा छ राम्रो काम गर्ने मान्छेहरूको खुट्टा तान्न जो पनि आउँछन्। न त धुर्मुससँग गाडी छ, न त त्यो जुत्ता देखाएको जस्तो छ। धुर्मुस पल पल मरेको कुरा हामीले राम्रोसँग बुझ्छौँ। जसको मनमा मानवता छ, जसको भावना मानवतासँग जोडिन्छ, ऊ सजिलै भन्न सक्छ। विभिन्न अनुसन्धानले धुर्मुसले देखाएको भन्दा करोडौँ बढीको हिसाब सजिलै देखाइरहेका छन्। अनि धुर्मुसलाई हामी किन नराम्रो भन्ने त? साँच्चै भनौँ भने आज हाम्रा देशमा लाखौँ लाख कलाकार छन्, लाखौँ लाख व्यापारी छन् अनि करोडौँ करोडौँ जनता छन्। धुर्मुसलाई अब हामीले रुपियाँ रुपियाँ सहयोग गरेर भए नि बचाउनुपर्छ। यदि कोही पनि अगाडि सर्दैनन् भने अब हामी सर्नुपर्छ। किन नसर्ने? एउटा राष्ट्रको लागि काम गर्दा गर्दै एउटा कलाकार मर्यो भने सुन्दा कस्तो लाग्छ? आज जिउँदो छ नि जेल सबै बिचरा भन्छन्, तर अगाडि कोही बढ्दैनन्। फेरि हिजो नेपाली जनताले सहयोग नगरेका होइनन्, गरेका हुन्। ती महान हातहरूले गर्दा त्यहाँसम्म रङ्गशाला पुगेको हो, यसमा दुई मत छैन। तर अब एकचोटि किन हामी अगाडि नसर्ने? हिजो अर्बौं अर्ब रुपियाँ नेपालीले उठाएको हो, सत्य कुरा हो, जनताले सहयोग गरेका हुन्। अनि जनताको सहयोग धुर्मुसले बदमासी गरेका हुन् त? होइनन्। धुर्मुसले एक रुपियाँ पनि बदमास गरेका छैनन्। धुर्मुसले त अझै धेरै काम गरेका छन्। अब हामी धुर्मुसलाई त्यो अवस्था छोड्न सक्दैनौँ। आउनुहोस्, सबै हातेमालो गरौँ। म पनि हातेमालो गर्न तयार छु। म धनी छैन, तर मेरो मन भने धुर्मुसको त्यो पीडा देखेर दिन दिनौँ रोइरहेको छ। यो पीडा हेरेर बस्नुभन्दा त हामी सबैजना के हो, धुर्मुसको फाउन्डेसनमा सहयोग गर्ने हो कि धुर्मुसले अलग्गै खाता खोल्ने हो कि? यो अवस्था हामीले धुर्मुसलाई छोड्नु हुँदैन। थाहा छ, हामी यत्तिका वर्षसम्म हिजो हामी नेपालीहरूले नै यो अवस्था पुर्याएको हो। हामीले सामाजिक सञ्जालबाट आलोचना गरेका हौँ। हामीले सत्य नबुझिकन मिडियाले भन्छन् कतिपय, जसले जे भने पनि हामी सबैले हिजो धुर्मुसलाई हेला गरेकै हो बिचमा काम रोकिँदा। तर अब हामी हेला गर्ने होइन, धुर्मुसलाई साथ सहयोग गर्नुपर्छ। किन भन्दाखेरि नि धुर्मुसले एक रुपियाँ पनि खाएको छैन भनेर विभिन्न निकायहरूले अनुसन्धानबाट प्रष्ट भनिसकेका छन्। त्यसै कारणले आउनुहोस्, सबै मिलौँ। आज हामी राष्ट्रमा भएका, अन्तर्राष्ट्रिय स्तरमा भएका जहाँ छौँ हामी धुर्मुसलाई बचाउने प्रयास गरौँ। महानगरको पछि लागेर बस्यो भने हामीले धुर्मुस नगुमाउला भन्न पर्दैन। त्यसै कारणले गर्दा धुर्मुसको जीवन रक्षाको लागि भए पनि धुर्मुसलाई कहाँ सहयोग गर्दाखेरि धुर्मुससँग सिधै सम्पर्कमा पुग्छ। हामी बिचमा दलालीको तर्फ नजाउँ। हामी धुर्मुसलाई अनुरोध गरौँ, सबै नेपाली भएर ल मानिजाउँ आज धुर्मुससँग 18 करोड ऋण छ रे, अब ल मानौ 18 करोड उठेन रे, जति उठ्छ सायद त्यो हजार उठोस्, लाख उठोस्, करोड उठोस्, तर धुर्मुसलाई कमसेकम पीडा कम हुने वातावरण त बनाऊ। मैले भन्न खोजेको धुर्मुससँग आज 18 करोड ऋण छ, यो सबैलाई थाहा छ, सत्य पनि हो। धुर्मुसले काम गर्दा गर्दै नसकेको हो, आज व्यापारीहरूसँग छ। मानिजाउँ जति सकिन्छ उठाउँ, कमसेकम पीडा कम त हुन्छ, तर हामी हेरेर नबसौँ। किनभने आजसम्म धेरै नेपालीले राम्रो काम गर्नेलाई साथ सहयोग दिएको छ। एकजना कलाकार मरिरहेको दिन दिनौँ नहेरौँ। धन्यवाद, सबै मिलौँ, सकिन्छ। हातमा हात मिलायो भने जे पनि गर्न सकिन्छ। थोक एक थोकी सुकी हजार थोके नदी समुद्र हुन्छ। त्यसैले धुर्मुसको जीवन रक्षाको लागि भए पनि एक एक रुपियाँ सहयोग अभियान चलाउँ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर